안녕하세요, नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। आज पनि तपाईहरुका लागि केही महत्त्वपूर्ण क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। हिजो मात्र इक्जाममा सोधेका केही क्वेसनहरू पनि समावेश गरिएको छु भने योभन्दा अगाडि जो एचआरडीले चाहिँ फाइनल सेट भनेर प्रकाशित गरेको थियो, त्यसमा चाहिँ यस्तो खाले क्वेसनहरू चाहिँ समावेश गरिएको थिएन। तर यो 2016-17 सालमा चाहिँ सोधिसकेको क्वेसन हो यो। पहिला चाहिँ सोध्थ्यो, 1-2 वर्ष भएको थियो सोधेको थिएन। अहिले चाहिँ एबिसिडी भनेर आउँथ्यो भने त्यतिखेर गाना दारा भनेर क्वेसनहरू समावेश गरिएको हुन्थ्यो। अब यस्तो खाले क्वेसनहरू कसरी सल्भ गर्ने त, सबैभन्दा छिटो चाहिँ कसरी सल्भ गर्ने भन्ने कुराहरू सिकाउने नै छु। त्यसको लागि सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आज चाहिँ मैले तपाईहरूलाई यो खाले क्वेसनहरू मात्र सल्भ गर्नेछु भने भोलिदेखि हामी रेगुलारिटी तपाईहरूलाई सेट क्वेसन र अन्य फिसुधान फान्देमाल सम्पूर्ण क्वेसनहरू प्र्याक्टिस गर्ने नै छौँ। योभन्दा अगाडि धेरै टिचरहरूले अथवा अरू ठाउँबाट चाहिँ कस्तो कुरा सुनिन्थ्यो भने फिसुधान फान्देमाल चाहिँ तयारी नगर्दा हुन्छ, इक्जाममा आउँदैन भन्ने कुरा पनि सुनिन्थ्यो। इक्जाममा चाहिँ फिसुधान फान्देमाल पनि आइरहेको छ। अर्को कुरा, एक दुई दिन चाहिँ अथवा सुरुको इक्जाममा चाहिँ मिछुल चाहिँ सोधेको थिएन है, अब मिछुल चाहिँ पढ्नु हुँदैन भन्ने कन्सेप्ट पनि नबनाउनु होला, किनभने मिछुल पनि सोधिरहेको छ, मिछुललाई पनि ध्यान दिएर पढ्नु होला भन्दै ढिला नगरी क्लासहरू सुरु गरिहालौँ। यो चाहिँ अहिले हिजो अस्ति अथवा हिजो नै भनौँ न सेकेन्ड सिफ्टमा सोधेको क्वेसनहरू पनि छ भने अरू क्वेसनहरू बुकबाट अरू क्वेसनहरू पनि मैले तयार गरेको छु। आज हामी 15 समथिङ क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। सुरुमा म एउटा क्वेसन चाहिँ मजाले बुझाउने छु भने त्यसपछि हामी अलि छिटो तरिकाले प्र्याक्टिस गर्नेछौँ है। अर्को कुरा मैले एन्सर भन्नुभन्दा पहिला तपाईँहरू सबै मिलाउन सक्नुहुन्छ कि सक्नु हुँदैन, आफैले आफैलाई कम्पेयर गर्नुहोला भन्दै क्लासहरू हामी सुरु गरिहालौँ। न्यू प्याटर्न क्वेसन भनेको छ, 1 नम्बर गेस गर्नुहोस्। ल, क्वेसन गाह्रो होइन यो, तर छनौट गर्ने तरिका कसरी चाहिँ सबैभन्दा छिटो सल्भ गर्ने भन्ने कुरा हो नि त होइन। अर्को कुरा तपाईँले के बुझ्नु पर्यो भने यो खाली क्वेसनमा चाहिँ जो माथि लेखेको छ नि छप्सु आधा, खिदारिदा, छेवनुल छेदा, छिल्योरुल फात्ता छ नि, त्यो चाहिँ चेन्ज भएको हुँदैन। ठिक छ, त्यो लेखाइ सबै ठिक छ, तर चित्र चाहिँ यताउति राखेको हुन्छ, अगाडि पछाडि तलमाथि राखेको हुन्छ। माथि जे लेखेको छ सुरुमा छप्सु आधा नै खोज्नु पर्यो, त्यसपछि खिदारिदा खोज्नु पर्यो, त्यसपछि छेवन खोज्नु पर्यो, त्यसपछि छिल्यो खोज्नु पर्यो। जे माथि लेखेको छ त्यही अनुसार खोज्ने हो, तल अल्फाबेट खोज्ने हो है। तल चित्र चाहिँ चेन्ज हुन्छ, लेखेको कुरा चाहिँ जस्ताको त्यस्तै हुन्छ। जस्तै मैले भन्न खोजेको कुरा तपाईँ बुझिहाल्नुहुन्छ, एउटा क्वेसन गरिहाल, यो क्वेसनहरू सल्भ गरिहालौँ। जस्तै यहाँनिर हेर्नुहोस् त, छप्सु आधा भनेको दर्ता गर्नु, खिदारिदा भनेको पर्खिनु, छेवनुल छेदा भनेको शरीरको तापक्रम नाप्नु, छिल्यरुल फात्ता भनेको उपचार प्राप्त गर्नु। यहाँ छिल्य उही सुन्छ भनेको छ, उपचारको क्रमिक रूप हो। उपचार पाउँदाखेरि क्रमिक रूपहरू चाहिँ दर्ता गर्ने, पर्खिने अनि शरीरको तापक्रम नाप्ने, त्यसपछि मात्र ट्रिटमेन्ट पाउने भन्ने कुरा हो नि त होइन। अब माथि सब ठिक छ, तर तल छप्सु आधा हो र यो तल चित्र चाहिँ मिलेको छैन। अब चित्र मिलाउनु पर्यो। सुरुमा त छप्सु आधा भनेको के हो मिनिङ थाहा हुनु पर्यो अनि चित्रहरू है। म सुरु 1 नम्बरमा अलिक टाइम लिन्छु, त्यसपछि लिँदिनँ। यहाँनिर सीमा हेर्नुहोस् त, यो यहाँ गएर के कार्डहरू होला होइन, यो गरेर के गर्दैछ, दर्ता गर्दैछ। सी नम्बरमा चाहिँ के गर्दैछ भने छप्सुरुल हादा दर्ता गर्दैछ। दर्ता गरिसकेपछि पर्खिनु पर्यो, पर्खेको चित्र चाहिँ कति नम्बरमा छ खोज्नु पर्यो, कि अल्फाबेट खोज्नु पर्यो। सुरुमा त सी आइहाल्यो। अब मेन कुरा के बुझ्नु पर्यो भने साथीहरू, सी र सी आयो, अब 3 र 4 नम्बर किन हेरिराख्ने, अगाडि ए र बी आएको छ भने त्यसलाई त ख्याल गर्नु भएन नि त। अब 1 र 2 नम्बर हेर्ने के। अब खिदारिदा पर्खेको डीमा छ, यता हेर्नुहोस् यो चित्र खिदारिदा पर्खेको हो, यहाँनिर पर्खिरहेछ, पर्खेको डीमा छ, सुरुमा सी आइहाल्यो अनि डी। अब हेर्नुहोस् त यहाँ पनि सी र डी छ, यहाँ पनि सी र डी, अझै फेरि हेर्नु पर्यो 1 र 2 नम्बर। त्यसपछि छेउनुल छेदा भनेको शरीरको तापक्रम नाप्नु, शरीरको तापक्रम नापेको कति नम्बर चित्रमा अथवा कति नम्बर अल्फाबेटमा छ भने यहाँनिर हेर्नुहोस् त, छेउनुल छेदा भनेपछि ए नम्बरमा भयो, सिडिए आइसक्यो, यहाँनिर सिडिबी भनिसक्यो, 1 नम्बर सिधै क्यान्सल भयो, यसको एन्सर कति भयो? 2 नम्बर सिडिए। अनि अन्तिममा के भनेको छ? छिल्यरुल फात्ता उपचार पाउनु चाहिँ कति नम्बरमा छ? यता बी। भनेपछि अब यसको एन्सर कति भयो? 2 नम्बर सिडिएबी भयो। बुझ्नुभयो नि होइन? माथि लेखिएको कुरा ठिक हुन्छ, तल चित्रहरू यताउता हुन्छन् है, चित्र चाहिँ याद हुनु पर्यो। फेरि एकचोटि हेरौँ, छप्सु हाता कति नम्बरमा छ हेर्नुहोस् त। छप्सु हाता दर्ता गर्ने कति नम्बरमा छ? सी अथवा कुन अल्फाबेटमा छ? सीमा छ। अनि खिदारिता कुनमा छ? डीमा छ। यता हेर्नुहोस् त, चित्र थाहा हुनु पर्यो नि त। त्यसपछि छेउनुल छेदा तापक्रम नापिरहेको कति नम्बरमा छ? एमा छ। अनि त्यसपछि अन्तिममा छिल्लेरुल फात्ता उपचार पाइरहेको कति नम्बरमा छ? बी नम्बरमा छ अथवा बी अल्फाबेटमा छ। भनेपछि सिडिएबी भनेपछि क्वेसन अथवा यसको एन्सर 2 नम्बर। अब अलि फास्ट गर्नुहोस्, गाह्रो छैन, मैले भनिहालेँ नि यस्तो खाले क्वेसन मैले भने नि सबैभन्दा छिटो कसरी छनौट गर्ने भन्दा सुरुमा सी आइसकेपछि बी र ए हेर्ने त कुरा भएन नि त, दुईटा कन्फ्युज गर्ने गरी सी र सी दिएको हुन्छ, डी र डी, अनि अन्तिमको एउटा त खोज्न सकिन्छ नि त। त्यसको लागि पिक्चरहरूको प्र्याक्टिस चाहिँ धेरै गर्नु होला भन्ने। ल अब 2 नम्बर छिटो प्र्याक्टिस गर्नुहोस्। यहाँनिर सल्लारे हानो नोरी सुन्छ भन्छ क्या। अब सल्लालमा खेलिने खेलको क्रमिक रूपहरू छ, के के कुन कुन खेल खेलिन्छ भन्ने कुराहरूमा यहाँनिर युन्नोरी पासा खेल, छेगी छागी भनेको चुङ्गी खेल र एन्नालिकी भनेको के त? एन्नालिकी भनेको के हो? चङ्गा उडाउने खेल। अब यहाँनिर सुरुमा चाहिँ युन्नोरी भनेको छ साथीहरू, सबै खेल खेलिने नै हुन्, तर माथि लेखिए अनुसारको तल चित्र मिलेको छ कि छैन, यताउति छ भने मिलाउने कोसिस गर्नु पर्यो, हो कि होइन भन्नुहोस् त। अब युन्नोरी पासा खेल खेलेको कहाँ छ? यहाँनिर हेर्नुहोस् त, युन्नोरी सीमा छ भनेपछि एउटा सी आयो, दुईटा सी आयो, 1 नम्बर र 4 नम्बर चाहिँ क्यान्सल भयो। सीसी हेर्नु पर्यो नि त। अब त्यसपछि युन्नोरी भइसकेपछि छेकी छाकी भनेको छ, छेकी छाकी चुङ्गी खेल कतिमा छ? कुन अल्फाबेटमा छ? बीमा छ। अब सिबी सिए भनेपछि यसको त एन्सरै आइसक्यो, सिबी भइहाल्यो नि त होइन? अरू काहीँ छ सिबी? छैन नि त। अनि अन्तिममा के भनेको छ भने एन्नालिकी चङ्गा उडाउने कतिमा छ? ए नम्बर सिबिए भनेपछि एन्सर कति नम्बर भयो? सिबिए 2 नम्बर। ल खुने सिक्ताङ फाल्ने सुन्छ, त्यो क्यान्टिनमा सँग अथवा क्यान्टिनसँग सम्बन्धित कुराहरूको क्रमिक रूप पनि दिएको छ यहाँनिर, हामीले बुकमै पढेको कुरा हो, चित्रहरू थाहा हुनु पर्यो साथीहरू। यहाँनिर फे सिक्दे भनेको छ र सिक सुदेर भनेको छ र थोइ सिक्कु भनेर भनेको छ। अब मैले कतिचोटि भनिराख्नु तपाईँलाई थाहा भइसक्यो, एकचोटि मजाले बुझिसकेपछि सल्भ गर्न सकिन्छ है। सुरुमा चाहिँ चित्र पनि थाहा हुनु पर्यो है। यहाँनिर फे सिक्दे माथि लेखिएको कुरा चेन्ज नगर्ने, ठिक छ, जुन माथि लेखिएको छ त्यही अनुसार तल चित्र छान्ने, यही हो मेन कुरा। फे सिक्दे खाना बाँड्ने टेबल चाहिँ कति नम्बरमा छ अथवा कुन अल्फाबेटमा छ भने बीमा छ। यहाँ हेर्नुहोस् त, खानाहरू राखेर बाँड्ने टेबल। अनि सिक्सु, यसरी सु आयो भने पानी, सिक्सु दे भनेको पानी पिउने कतिमा छ? पानी पिउने ठाउँ कुन अल्फाबेटमा छ भने एमा छ, यता हेर्नुहोस् त। अनि त्यसपछि थोइ सिक्कु भनेको खाना खाइसकेपछि त्यो ट्रेहरू राख्ने ठाउँलाई के भन्छ? थोइ सिक्कु, यहाँनिर लेखेकै छ, खाना खाएको ट्रेहरू राख्ने ठाउँ भनेपछि यो कतिमा छ? कति नम्बरमा छ? सीमा छ। भनेपछि यसको एन्सर बिएसी लेखेको कतिमा छ? 3 नम्बर बिएसी। फेसिक्दे खाना बाँड्ने टेबल बीमा छ, अनि सिक्सुदे पानी पिउने चाहिँ एमा छ, बिए भइहाल्यो। अनि थोइ सिक्कु भनेको ट्रे राख्ने ठाउँ कति नम्बरमा छ अथवा कुन अल्फाबेटमा छ? सीमा छ भनेपछि 3 नम्बर एन्सर। ल गेस गर्नुहोस्। यहाँनिर यमसे खागोङ सुन्छ, कलरिङ अथवा कलरको प्रशोधन गर्दाखेरि गर्ने बेलाको सुन्छ भनेको क्रमिक रूपहरू के के छन् भन्ने कुरामा माथि सुरुमा ओन्दानो नत्था भनेको काँचो कपडा राख्नु पर्यो होइन।
ओन्दानु नथा भन्छ। अनि त्यसपछि याकफुमुल नथा भनेको औषधि अथवा रासायनिक पदार्थहरू त्यो काँचो कपडामा राख्नु पर्यो। अनि फ्योबे घाटा भनेको त्यो कपडालाई ब्लिचिङ गर्नु पर्यो, सेतो आकारमा निकाल्नु पर्यो। त्यसपछि ओन्दानु फेदा भन्छ, त्यो कपडालाई चाहिँ फिजाउनु पर्यो। माथि सबै क्रमिक रूप मिलेको छ तर चित्र मिलेको हुँदैन, कुनै डीमा होला कुनै एमा होला, त्यो चाहिँ तपाईँले सुन्छ क्रमिक रूप मिलाउनु पर्यो। ल सुरुमा माथि लेखे अनुसार हामीले चित्र मिलाउने हो। ओन्दानु नथा भनेको काँचो कपडा राखेको चित्र कतिमा छ हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् त, सुरुमा ओन्दानु नथा हो के हो, सुरुमा कति आयो अल्फाबेट सी। त्यसपछि याकफुमुल नथा भन्छ, यहाँनिर यो मान्छे हेर्नुहोस् त, यहाँनिर रासायनिक पदार्थहरू राख्नु पर्यो नि त कपडाहरूको कलरहरू चेन्ज गर्नको लागि, भनेपछि यो कुन अल्फाबेटमा छ? बीमा छ। त्यसपछि फ्योबे खादा भन्छ, फ्योबे खादा भनेको ब्लिचिङ गर्नु, कपडालाई सेतो आकारमा ढाल्नु भनेपछि त्यो कतिमा छ? एमा छ। सिबिए आइसक्यो। सुरुमा सी आउने बित्तिकै साथीहरू यो बी र ए त क्यान्सल गरिदिनुहोस्, सिसीलाई हेर्नु पर्यो नि, सिबिए आइसक्यो, सिबिए सिबिडी भनेपछि यसको एन्सर कति भयो? 1 नम्बर। यो त मिलेन नि त। अन्तिममा के छ? ओन्दानुल फेदा भनेको छ। ओन्दानुल फेदा भनेको त्यो काँचो कपडाहरूलाई चाहिँ के गर्नु? फेदा भनेको फिजाउनु, भनेपछि अन्तिममा डी, सिबिएडी, सिबिएडी। ल छागप सुन्छ। ल 5 नम्बर गेस गर्नुहोस् त, अलि छिटो गर्नुहोस्, अलि फास्ट गर्नुहोस् है। मैले भने नि अल्फाबेट जुन सुरुमा आउँछ नि त्यसलाई मात्र हेर्ने, अरू अप्सन दुईटा अप्सन किन हेरिराख्ने, टाइम वेस्ट नगर्नुहोस् यस्तो क्वेसनको लागि। यहाँनिर छागप सुन्छ भनेको छ, कुरा ओल्लिँदा भनेको माथि तान्नु, कुरा ओल्लिँदा भनेको माथि तान्नु, अनि सेछक हादा धुनो पखाल्नु, अनि खन्जो हादा भनेको सुक्खा पार्नु। माथि ठिक छ, काम गर्ने क्रमिक रूप ठिक छ, तर चित्र चाहिँ ठिक छैन। खुर ओल्लिँदा भनेको ठाउँमा यो चाहिँ खुर ओल्लिँदा हो र होइन नि त, चित्र मिलेको छैन, चित्रको क्रमिक रूप अल्फाबेट मिलाउनु पर्यो भनेपछि खुर ओल्लिँदा माथि तानेको कतिमा छ? यता हेर्नुहोस् त, माथि तानेको छ कि छैन? छ नि त। अब यो कति भयो? बी भयो। बी भनेपछि अब एउटा बी एललाई हेर्नु पर्यो, एउटा बी एललाई हेर्नु पर्यो। यहाँनिर ए हेर्ने कुरा भएन, सी पनि हेर्नु भएन नि त, दुईटा क्यान्सल गरिदियो, छिटो निस्किन्छ। अनि यहाँनिर सेचक हादा पखालेको कतिमा छ? ए, बी ए आइसक्यो। अन्तिममा के छ? खन्जो हादा सुक्खा पारेको कति छ? सी, बिएसी। भनेपछि यहाँनिर एसिबी बिसिए भनेको छ, यहाँनिर बिएसी भनेपछि यो अल्फाबेटको नम्बर कति नम्बर? 3 नम्बर मिल्यो। ल 6 नम्बर, यहाँनिर छागप सुनसलै भनेको छ साथीहरू। अब अलि छिटो प्र्याक्टिस गरौँ त, धेरै टाइम यसमा नलगाउँ हामी। यहाँनिर फा उये खुममुल तुल्था, चट्टान अथवा ढुङ्गामा चाहिँ प्वाल पार्नु, अनि फोक्यागुल सल्सी हादा, फोक्याग भनेको विस्फोटन हुने पदार्थहरूलाई जडान गर्नु, अनि फोक्फा हादा, फोकबाल हादा र फोक्फा हादा भनेको के गर्नु? विस्फोटन गराउनु भन्ने कुरामा चाहिँ अब माथि लेखेको कुरामा जुन सुरुमा लेखेको छ त्यही चित्र छान्ने, बिचमा लेखेको बिचमै छान्ने, अन्तिममा लेखेको अन्तिममा छान्ने। भनेपछि 1 नम्बरमा फाउए खुममुल तुल्था भनेको छ, चट्टान अथवा ढुङ्गामा प्वाल पार्ने चित्र मिल्छ र? मिल्दैन नि त, अरू काहीँ यतो खिचमिच हुन सक्छ, त्यसबाट छान्ने हो। कति नम्बरमा छ अथवा कुन अल्फाबेटमा छ भने सीमा छ। त्यसपछि फोक्याकुल सल्सी आधा विस्फोटन पदार्थहरूलाई जडान गरेको कति नम्बरमा छ? यहाँनिर बीमा छ, यहाँ जडान गरिरहेछ विस्फोटन गर्नको लागि, बी भयो। अनि अन्तिममा खोखा आधा विस्फोटन गराएको कतिमा छ? एमा, सिबिए लेखेको छानौँ त। सी भनेपछि अब यति मात्र हेर्नु पर्यो नि त, यसलाई चाहिँ सिधै क्यान्सल गरिदिनुहोस् है। अब सिएबी भनेको छ, यहाँनिर आएको छ हाम्रो सिबिए। ल 7 नम्बर छागप सुन्छ। ल यहाँनिर सत्थानुल फओल्लिदा भन्छ। सत्थान भनेको कोइलालाई फओल्लिदा भनेको माथि उठाउनु, कोइलालाई माथि राख्नुलाई के भन्छ? सत्थानुल फओल्लिदा भनेर भनिन्छ। अनि रेरुल काल्दा भनेको रेलको पट्री बिछ्याउनु, छिजुरुल सेउदा भनेको छिजु भनेको टेकोलाई चाहिँ सेउदा भनेको उभ्याउनु अथवा खडा गर्नु, अनि सत्थानुल केदा भनेको कोइलालाई फुटाउनु। ठिक छ, माथि सुनस क्रमिक रूप मिलेको छ, चित्र चाहिँ मिलेको छैन। बुझ्नुभयो होला। अब यहाँनिर सत्थानुल फवल्लिदाको चित्र यो हो र होइन नि त, चित्र यताउति छ। अब कुन अल्फाबेटमा छ छान्नु पर्यो हामीले मजाले। सुरुमा सत्थानुल फवल्लिदा भनेपछि कति नम्बरमा छ यता हेर्नुहोस् त, डीमा छ। डी कतिवटा छ? अब एमा हेर्ने होइन हामीले, बीमा पनि हेर्ने होइन, अब 2 र 3 मा कुन मिल्छ त्यहीलाई ख्याल गर्ने। अनि 2 नम्बरमा रेरुल काल्दा भनेको यहाँ त हेर्नुहोस्, रेलको पट्टी बिछेरहेको छ कि छैन भनेपछि एउटा डी आइहाल्यो, अर्को बी आइहाल्यो। अनि छिजुरुल सेउदा भनेपछि टेकोलाई खडा गरेको, यता टेको हेर्नुहोस् त, छिजु भनेको टेको, सेउदा भनेको खडा गर्नु, डिबिए आएको छ। अनि यहाँनिर डिबिसी भनिसक्यो, यो आफै गल्ती भइसक्यो। यसको एन्सर कति भयो? डिबिए। अन्तिममा सत्थानुल केदा चाहिँ कति नम्बरमा छ? यहाँनिर हेर्नुहोस् त, कोइला चाहिँ फुटाइरहेको छ, जसलाई अल्फाबेट छ सी, डिबिएसी। कति नम्बर भयो? 2 नम्बर। 8 नम्बर। ल अब त धेरै फास्ट गर्नु पर्यो है, अब बिगार्नुहुन्न मलाई थाहा छ। फलमोक छाकब सुन्छ भनेको, फलमोक भनेको रोग ढाल्ने, छाक भनेको कामको क्रमिक रूप दिएको छ। यहाँनिर फलमोक भनेको रोग ढाल्नु, छोजे भनेको टुक्रा पार्नु, छिप्चे भनेको कलेक्सन गर्नु र उन्जे भनेको ढुवानी गर्ने काम भयो। अब के बुझ्नु पर्यो भने माथि यहाँ फलमोक लेखेको छ, यो चित्र फलमोकको हो र होइन नि त, चित्र यताउति छ, लेखेको ठिक छ। अब हामीले फलमोक भन्ने चित्र छान्दाखेरि यहाँनिर डी भन्ने आइसक्यो, रुख ढालिरहेको छ। त्यसपछि रुख ढालिसकेपछि के हो, छोजे भनेको छ, त्यो रुखको टुक्रा पारेको कतिमा छ? सीमा छ, डिसी भइसक्यो। अब डी एउटा, डी दुईटा, डी तिनटा, बी क्यान्सल, डिसी आइसक्यो, यो बी आइसक्यो 2 नम्बरमा, यो क्यान्सल, डिसी र डिसी आइसक्यो। अब कुन मिल्छ भन्ने कुरामा यहाँनिर छिप्चे हादा भन्छ। छिप्चे हादा भनेको काठहरू कलेक्सन गरिरहेको कतिमा छ? बी, डिसिबी, यहाँनिर डिसिए भनेपछि सकिहाल्यो। यसको एन्सर कति भयो? 3 नम्बर, डिसिबी। अन्तिममा के भन्छ? उन्जे भनेको ए नम्बरमा छ, ढुवानी गरिरहेको छ, यसको एन्सर 3 नम्बर। छुन्सल, छुन्सर सुन्छ भन्छ होइन, छुन्सर भनेको गहिरो सरसफाइ अथवा खोला नदी खोला नाला नदीहरूको पोखरीहरूको सरसफाइ गर्नुलाई छुन्सर भन्छ। सुन्छ भनेको क्रमिक रूप भनेको छ। सुरुमा थोसा, त्यसमा के हुन्छ? छिमजनमूल हुन्छ, लेदोजन्य पदार्थ, अनि छुन्सर हादा भनेको सरसफाइ गर्नु। माथि लेखेको ठिक छ, चित्र चाहिँ मिलेको छैन। अब हेरौँ, सुरुमा जे लेखेको छ त्यही चित्र छान्नुहोस् त। थोसा लेखेको सीमा छ, यो माटो, थोसाको ठाउँमा कहिलेकाहीँ हुक पनि आउँछ, हुक भनेको पनि माटो। अनि छिमजनमूल भनेको लेदोजन्य माटो, किचड अथवा लेदो माटोलाई के भन्छ? छिमजनमूल भन्छ। यता हेर्नुहोस् त, लेदो माटो, यो लेदो माटो, लेदो माटो कतिमा छ? ए। अनि छुन्सर हाता, त्यो सबैलाई सरसफाइ गर्नुलाई छुन्सर हाता, यता हेर्नुहोस् त सरसफाइ गरिरहेको छ बी। भनेपछि सी मात्र हेर्नु पर्यो नि त, सी आएको एउटा छ, दुईटा छ भनेपछि अघि यो काटिहाल्नु भयो होला। सिएबी भनेको छ यहाँनिर, सिएबी, सिबिए भन्न मिलेन। यसको एन्सर कति भयो? 2 नम्बर एन्सर, सिएबी। 10 नम्बर। ल छनौट गर्नुहोस् त अलि छिटो, चारवटा पनि आउन सक्छ है। फेरि अस्ति फिसु धान फान्देमा लाउँदैन, मिच्छु लाउँदैन, अब के पढिराख्ने भन्ने सोच्ने होइन है। तपाईँहरूको भाग्यमा सायद मिछुलै मिछुल पनि पर्न सक्छ, यस्तो खाले क्वेसनहरू पनि पर्न सक्छ। सम्पूर्ण क्वेसनहरू तयारी गरिराख्नु पर्यो है। यहाँनिर छलगुन भनेको छ रड, फेगुन हादा बिछ्याउनु, खेलसोक सन भनेको त्यो बेन्डिङ गर्ने तार र खेलसोक हादा भनेको बाँध्नु। किनभने माथि छलगुन खेलसोक सुन्छ, त्यो रडलाई चाहिँ बाँध्ने क्रमिक रूपहरू चाहिँ माथि लेखेको ठिक छ, तर चित्र चाहिँ ठिक छैन। सुरुमा छलगुन जे लेखेको छ त्यो चित्र छानौँ त। छलगुन रड चाहिँ कतिमा छ? यहाँनिर हेर्नुहोस् रड, यो रड हो कि होइन? हो नि, कतिमा? सीमा। त्यसपछि त्यो रडलाई फेगुन हादा बिछ्याउनु पर्यो, बिछ्याएको चित्र हेर्नुहोस् त कतिमा छ? बीमा, सिबी आइसक्यो, सरी सी आइसक्यो, अर्को बी आइसक्यो।
सिसी यहाँनिर बी र डी क्यान्सल गरिदिनुहोस्। यो किन हेरिराख्ने, अगाडि सी आएपछि बी हेर्ने कुरा हुन्छ त भने। सी र बी यहाँ पनि छ, यहाँ पनि छ, अब दुइटै हेर्नु पर्यो फेरि। अनि खेलसोक्सन भनेको बाँध्ने तार यता डी छ, बेन्डी अथवा बाँध्ने तारलाई के भन्छ खेलसोक्सन। भनेपछि सिबिडी आएपछि त अब सजिलैसँग छुटिन्छ। सिबिए भन्यो यहाँनिर, सिबिडी यहाँनिर आइसक्यो। अन्तिममा के भन्छ खेल्सो घाटा भनेको बाँध्नु, बाँधिरहेको चित्र यता छ ए, खेल्सो घाटा हो बाँध्नु। सिबिडिए भनेपछि यसको एन्सर 2 नम्बर भयो। 11। यहाँनिर छाक कामको सुन्छ भनेको क्रमिक रूप भनेको छ साथीहरू। मुरुल पुरिँदा पानी छर्किनु, साफो जिरुल हादा खाक्सी लगाउनु, होमुल मेउदा भनेको फुकिल्टो पुर्नु। भनेपछि माथि काम गर्ने क्रमिक रूप छ तर चित्र चाहिँ मिलेको छैन। सुरुमा मुरुल पुरिँदा पानी छर्केको चित्र छान्नुहोस्। सी भनेपछि एउटा सी यसलाई हेर्ने, यसलाई हेर्ने, यो छोडिदिनुहोस्। अब ध्यान दिने 2 र 3 नम्बर। अनि साफो जिरुल हादा खाक्सी लगाएको चाहिँ कतिमा छ? बीमा छ। कतिमा छ? बीमा छ। अब सिए भनिहाल्यो, यहाँनिर सिबी ए आइसकेपछि यो क्यान्सल भइसक्यो अलरेडी। अन्तिममा हुमुल मेउदा एमा छ, सिबिए लेखेको कति नम्बरमा छ? 3 नम्बर। ल यहाँनिर ह्वाजे खेङ, यहाँनिर ह्वाजेका नासुल्ते अथवा आगलागी उत्पन्न भएको बेलामा चाहिँ बेलाको सुन्छ भनेको क्रमिक। यदि आगलागी भइसकेको बेलाको क्रमिक रूप चाहिँ के हो त? अब कुन मिल्छ माथि? ह्वाजे खेङबुगी नुरुगी भन्छ के, आगलागीको साइरन चाहिँ के गर्ने? थिच्ने। सोहागिरुल छिन्हुवा हादी भने, छिन्हुवा हागी भनेको अग्नि नियन्त्रण सिलिन्डरबाट आगो निभाउने। छिन्हुवाघात अर्य उमेन, यदि आगो निभाउन गाह्रो भयो भने थेपी हागी भनेको सुरक्षित हुने। ल हेर्नुहोस्, सुरुमा ह्वाजे खेङबुगी नुरुगी भनेको छ, आग लागेको साइरन चाहिँ थिचिरहेको, यता हेर्नुहोस् त, यहाँनिर रातो बटन थिचिरहेको छ कि छैन? छ भनेपछि यो सी भयो। सी भनेपछि एउटा यो छ, अर्को को छ? 1 नम्बर छ, एउटा बीमा ए छ, यहाँनिर बी छ। अब दुईटामा हेर्ने, 1 र 3 मा ध्यान दिने। अनि त्यसपछि सोहागिरो छिनुवा हादी भन्छ, सोहागीद्वारा आगो नियन्त्रण गर्ने भनेपछि सोहागीबाट यता आगो निभाइरहेछ भनेपछि सी आइसक्यो अनि ए आइसक्यो। सी र ए एउटा यहाँ छिन्, यहाँनिर सी र बी भनिसक्यो, क्यान्सल भइसक्यो। अन्तिममा छिनह्वागा अर्य उमेन गाह्रो भयो भने थेपी हाता यहाँनिर सुरक्षित भइरहेछन्, सुरक्षित ठाउँतिर गइरहेछन् भनेपछि यो बी भयो, सिएबी। सिएबी भनेपछि यसको एन्सर 3 नम्बर भयो। ल यसलाई पनि हेरौँ त। उङ्गुम साङहाङ, उङ्गुम साङहाङ भनेको आकस्मिक अवस्था सेङ्गे सुल्ते उत्पन्न भएको बेलाको सुन्छ। आकस्मिक अवस्था उत्पन्न भएको बेलाको क्रमिक रूप ठिक छ लेखेको। सुरुमा साङथे फाक आगी, आकस्मिक अवस्थामा त्यो मान्छेको अवस्था के कस्तो छ त्यो चेक जाँच गर्ने। अनि सोबाङसय सिङ्गो हागी भनेको रिपोर्ट गरिहाल्ने। अनि रिपोर्ट गर्दा गर्दै त्यसै बसिराख्नु त भएन, त्यहाँनिर के गर्नु पर्यो? उम्कुक छछि हागी भनेको आकस्मिक उपचार, सामान्य आकस्मिक उपचारहरू पनि गर्नु पर्यो। अब यहाँनिर सुरुमा साङथे फाक हागी भनेको यहाँनिर हेर्नुहोस् त, दुर्घटना के कसरी भएको हो त्यो अवस्थालाई चाहिँ चेक जाँच गरिरहेको छ, जसलाई सी भनिन्छ। अनि सोबाङ सय सिङ्गो हागी भनेको छ, दमकल कार्यालयमा रिपोर्ट गरेको, यसको हातमा मोबाइल त देख्नुहुन्छ नि त, अब आग लागि भनेर यो रिपोर्ट गरेको। यहाँनिर बी आइसक्यो, सिबी भनेपछि यो बी अगाडि आएको क्यान्सल, ए क्यान्सल। अब सिए भनेको छ यहाँनिर सिबी आइसक्यो, एन्सर छिटै पत्ता लागिसक्यो। अन्तिममा उम्कुम छछि भनेपछि यहाँनिर हेर्नुहोस् त, आकस्मिक यो अक्सिजन दिने कुराहरू भयो, पेट दबाउने कुराहरू भयो, त्यसलाई चाहिँ उम्कुम छछि भनिन्छ। त्यो चाहिँ 1 नम्बरमा छ। यसको एन्सर कति भयो? सुरुमा सी, बी र ए भनेपछि 2 नम्बर। ल 14 नम्बर।
14 नम्बर हेरौँ त। ल 14 नम्बरमा वैगुकिन थुङनोक छल छाउरी सुन्छ विदेशी दर्ता प्रक्रियाको क्रमिक रूप चाहिँ माथि लेखेको छ। शरीर छाकसँग हादा भनेको सुरुमा कागजपत्र चाहिँ भर्नु पर्यो, डकुमेन्ट भर्ने। अनि फाङमुन एआको सिन्सङ हादा भनेको भेटघाटको बुकिङको लागि निवेदन दिने। अनि छुल वेबुकिङ सामुसोए फाङमुन हादा भनेको अध्यागमन विदेशी कार्यालयलाई के गर्ने, भेटघाट गर्ने। माथि ठिक छ क्रमिक रूप, चित्र मिलेको छैन। सुरुमा शरीर छाकसँग हादा लेखेको कति नम्बरमा छ, यहाँनिर हेर्नुहोस् त, सी नम्बरमा छ अथवा सी अल्फाबेटमा छ, कागजपत्र दर्ता गरिरहेको छ डकुमेन्टहरू। त्यसपछि फाङमुन एआको सिन्सङ हादा भनेको भेटघाटको बुकिङको लागि निवेदन दिएको चाहिँ बी नम्बरमा छ। सी र बी आइसक्यो, बी सुरुमा हेर्ने कुरा भएन, ए हेर्ने कुरा भएन, सी र बी आइसक्यो। यहाँनिर सी र ए भनेको छ, एन्सर नम्बर कति भयो, 2, सी बी। अन्तिममा छुरी छुल ओइगुकिन सामुसे फाङमुन भनेको छ। यहाँनिर छुल ओइगुकिन सामुसो भनेको अध्यागमन विदेशी अफिसलाई भेटघाट गर्ने भनेपछि ए नम्बरमा छ, सी बी ए भनेपछि 2 नम्बर। ल 15 नम्बर। ल 15 नम्बर यहाँनिर फोहम गुम भनेको बिमा रकम खानु सुन्छ भनेको छ हैन। सुरुमा फोमे खाइभादा बिमामा दर्ता गर्ने, फोमनेरू नेदा अनि बिमा रकम पनि तिर्नु पर्यो, त्यसपछि फोम गुमुल छङ्गु हादा भनेको बिमा रकमको लागि दाबी गर्न सकियो। सुरुमा चाहिँ हामीले फोहमे खाइभादा दर्ता गरेको कतिमा छ, यहाँनिर हेर्नुहोस् त, फोहमे खाइभादा बी आयो, बी आएपछि एउटा बी 1 नम्बरमा छ, 2 नम्बरमा छ, सी सी हेर्ने कुरा भएन। त्यसपछि फोम नेरुल नेदा बिमा शुल्क तिरेको यता हेर्नुहोस् त, फोम हैसामा गएर चाहिँ फोम नेरुल नेदा गरिरहेछ भनेपछि बी र सी आइसक्यो, बी र ए भनिहाल्यो। यहाँनिर 1 नम्बर एन्सर बी सी। अन्तिममा फोम गुमुल छङ्गु हादा बिमा रकम दाबी गर्नु कतिमा छ, ए बी सी ए लेखेको कति नम्बरमा छ, 1 नम्बरमा। ल हिजो अस्ति भनौँ न, हिजै नै इक्जाममा आएका केही क्वेसनहरू तपाईँको अस्तिको हिजोको इक्जाममा चाहिँ तपाईँको यो क्वेसन आएको थियो होइन। अरू अब त्यही क्वेसन आउने कुरा चाहिँ भएन, यस्तो खाले क्वेसनहरू पनि यो क्वेसन चाहिँ आएको थियो। यस्तो खाले क्वेसनहरू अरू पनि प्र्याक्टिस गर्नुहोला, सामान्य छ, गाह्रो छैन है। र भोलिदेखि हामी पनि अब अहुई, किनभने तपाईँहरूलाई अहुई क्वेसनहरू मुअसुल थ्यान दुई दुईवटा क्वेसनहरू अहिलेको सेटमा आइरहेको छ, त्यसलाई पनि हामी प्र्याक्टिस गर्नेछौँ। र अर्को हामी सेट क्वेसनहरू पनि अब प्र्याक्टिस गराउने नै छौँ। त्यसको लागि तपाईँहरूले यदि हाम्रो युट्युब च्यानलबाट केही फाइदा भएको छ, युट्युब च्यानलबाट केही लाभ भएको छ भने लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला भन्दै आजको छोटो क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।